आज चाहिँ यो फुल ब्लगिङ हुन्छ होइन, धेरै भयो कि यो मिनी ब्लगिङ। सो मैले चाहिँ आज फुल ब्लगिङ गर्छु भनेर चाहिँ भिडियो बनाउँदैछु। अनि गाइज आज चाहिँ दिपायल टु बैतडी। मलाई त्यति टाढा टाढा होइन, कहिले पनि गएको थिएन नि त अनि घुम्न। अनि आज चाहिँ म यस्तो दिपायल, पहिला त हेर्नु न धनगढीदेखि कहाँ भन्छन् महेन्द्रनगर गएँ, महेन्द्रनगरदेखि दिपायल, दिपायलदेखि बैतडी। ओ my God, मेरो सपना हो कि गाइज यो चाहिँ ठाउँ ठाउँ घुम्ने मेरो सपना होइन, बिस्तारै बिस्तारै पुरा भइरहेछ। अनि आज चाहिँ म दिपायलदेखि बैतडी गइरहेको छु र हजुरलाई चाहिँ म फुल भिडियो बनाउने छु, पुरै ब्लगिङ गर्नेछु। ओ my God, मलाई यस्तो मनपर्छ होइन घुमेको भिडियो बनाउन चाहिँ, किनकि म पछि पनि हेर्छु नि त अनि ए मैले यस्तो यस्तो गरेको थिएँ, म यहाँ यहाँ गएको थिएँ भन्ने हुन्छ नि त अनि। सो गाइज मेरो भिडियो हेर्दै गर्नु होला। मैले चाहिँ सकेसम्म राम्रै भिडियो बनाउँछु होइन। मलाई थाहा छ मेरो मोबाइलको क्यामेराको क्वालिटी राम्रो छैन, बट म एकदम राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। अनि अहिले छु दिपायलदेखि हिँडिसक्यौँ होइन। अनि यस्तो चिसो थियो गाइज। अनि भर्खर चाहिँ घाम देखिँदैछन् होइन, सूर्यदेव आउँदैछन्। अनि एकछिनमा चाहिँ घाम लाग्छ होला यता चाहिँ। ओके, यस्तो चिसोमा गाइज, यस्तो चिसो आयो, ओ my God, पुरै चिसिएर जस यहाँनिर चाहिँ यस्तो घाम लागेको छ होइन। अनि एकछिन चाहिँ घाम ताप्नु पर्यो भनेर उत्रेको होइन। अनि हजुरलाई एउटा कुरा भनौँ म गाइज, मेरो नाक चाहिँ फ्ल्याट छ नि त, अनि फ्ल्याट, अनि मलाई चाहिँ चस्मा सुहाउँदैन कि, बट गाइज म चस्मा लाउन छोड्दिनँ। मैले फर्स्ट टाइम चस्मा लगाएको I think म चाहिँ 10मा पढ्थेँ कि, मैले फर्स्ट टाइम त्यतिखेर चस्मा लगाएको। अनि सबैले भन्थ्यो कि कस्तो नसुहाएको, कस्तो नसुहाएको, नलगाउनु। बट गाइज मैले छोडेन क्या चस्मा लगाउनु, म लगाएँ गाइज, मैले लगाएँ। मैले जे भने नि भन होइन, मलाई मनपर्छ म लाउँछु भनेको। अनि मैले लाएँ त्यतिखेर। अनि त्यो पछि त म लगाइरहेको छु होइन। बढी जस्तो यस्तो के भन्छन् बजारतिर यतातिर लाउँदिनँ, बट ट्राभलिङ गर्दाखेरि लगाइरहेको छु, किनकि मान्छेको कुरा सुन्नु पर्दैन अनि भने नि मलाई फरक त पर्दैन। एन्ड गाइज म हजुरलाई देखाउँछु मलाई कस्तो देखिन्छ चस्मा लगाएर। मेरो बुढा आँखा तार्दैछन्। This is look guys, चस्मा लगाएर मेरो लुक यस्तो हुन्छ होइन। तर मलाई राम्रै लाग्छ, मान्छेले जे भने नि होइन। यस्तो यो चस्मा बनाउने फ्याक्ट्रीहरूलाई भन्न चाहन्छु होइन, यस्तो फ्ल्याट नोज भएको लागि पनि चस्मा बनाउनु पर्यो कि, हल्का सुहाउने जस्तो होइन। यो क्या हो guys, but I am looking beautiful I think. Okay guys, एकछिन घाम ताप्छु यहाँनिर अनि फेरि हामी हिँड्छु। यस्तो चिसो छ, my God, म यस्तो चिसाउँदैछु। बट ओके गाइज, आज कानमा राख्नुपर्छ चस्मा, कहाँ यता लगाएको भन्छन् होला होइन कमेन्टमा। सो कानमा राखेर पनि देखाइदिएँ, यस्तो देखिन्छ। ओके गाइज, हामी चाहिँ हिँड्यौँ होइन, चिसोले बोल्न पनि सकिरहेको छैन कि, अब त घाम लागिरहेछ। ओके गाइज, अब चाहिँ हामी हिँड्यौँ है। ट्यान ट्यान टिन, अब चाहिँ उतै पुगेर हुन्छ होला भिडियो, बाटोमा बनाउँदै गर्छु। गाइज हामी चाहिँ भर्खर के डडेलधुरा पुग्यौँ होइन। डडेलधुरा पुग्न लगभग 1.5 घन्टा लाग्यो हामीलाई दिपायलदेखि यता पुग्न चाहिँ। 9 बजीतिर निस्किएको थिएँ अनि अहिले चाहिँ 10:30 जति भयो होइन, 10:30 भयो या कति भयो होइन, त्यति टाइम लाग्यो। अनि अब चाहिँ हामी यहाँनिर थोडा नास्ता गर्छौँ, किनकि बिहान केही पनि नखाएर निस्केको। ओके गाइज, अब चाहिँ म खान्छु। साथीहरू नास्ता खाएर निस्क्यौँ होइन, डडेलधुराबाट अब सिधा बैतडीको लागि निस्केँ। अनि गाइज म डडेलधुरासम्म आएको छु, अनि उतादेखि चाहिँ उता गएको छु नि त, अनि हाम्रो घरतिर आइथिएँ त्यो बाटोबाट। बट आज फर्स्ट टाइम यहाँदेखि जाँदैछु। यतापट्टि साइडलाई के भन्छ? बैतडी जाने बाटो? ए ल, यहाँदेखि चाहिँ बैतडी जाने बाटो गाइज यो चाहिँ। अनि म चाहिँ फर्स्ट टाइम गइरहेको छु होइन। अब यहाँदेखि कति टाइम लाग्छ थाहा छैन, बट अघिदेखि चाहिँ त्यो टोपी हालेर पुरै नाक अनि आँखाहरू ढाकेर हिँड्नु परिरहेको थियो। अनि यता चाहिँ घाम लाग्छ कि, अनि सो अहिले मैले चाहिँ त्यो सब छोडेर यस्तो भइसकेँ। अनि बिहान लागेको लिपस्टिक पनि गइसक्यो। ओके गाइस, घाम चाहिँ ताप्न मिलिरहेछ, ल हेर्दै गरौँ। अब यो चाहिँ अब यो हामी गइरहेको बजार होइन, यहाँदेखि सुरु हुन्छ होला। म मेरो बुढालाई भन्छु कि गाइस पोखरा घुमाउन लग, पोखरा घुमाउन लग, कहिले लग्नु न के। यहाँ हेर्नु गाइस, आज हामी आयौँ डडेलधुराको पोखरा बजार। बजार चाहिँ बन्द छ गाइस, बिहान भएर होला, बिहान त भएन, टाइम त भयो र बन्द छ है। तर पसलहरू चाहिँ यहाँ पोखरा बजारको यस्तो भ्यू छ। छिटो छिटो सब्सक्राइब गर्नु गाइस मेरो यो च्यानललाई होइन, चाँडो मैले आइफोन किन्नुपर्छ के, हजुरलाई देखाउनु पऱ्यो नि त होइन राम्रो भिडियोहरू। कस्तो भिडियो आइरहेको छ हेर्नु त यो भिडियोमा। Oh my God
गाह्रो भइसक्यो यहीँबाट गाई झुडेल कहाँ हिँड्नु?
गाइस, हामी होइन त्यो के भन्छन् डडेलधुराबाट सिधा पोखरा बजार, अनि नेक्स्ट के हो जेरो पोइन्ट हो नि, जेरो पोइन्ट। अनि त्यो पछि बल्ल यो भेटायो होइन। यहाँमा चाहिँ के लेखेको छ, बैतडी 73 किलोमिटर। यसको मतलब बैतडी पुग्न अब हामीलाई 73 किलोमिटर बाँकी छ, अझै टाइम लाग्ने हो धेरै होइन। ओके गाइस, ढिलो नगरी अब हामीले चाहिँ हिँड्नुपर्छ, किनकि बाटो चाहिँ धेरै लामो छ। फेरि उहाँ उता पुगेर होइन फेरि हामीले फर्किनु पर्ने हो नि त नि। सो ओके गाइस, अब धेरै भिडियो बनाउँदिनँ म, सिधै बैतडी पुगेर बनाउँछु। र लगभग 73 किलोमिटर छ है अब चाहिँ।
नाम लेखेको
के को नाम?
नाम लेखेको
ए मामा हो नि?
बोर्डमा।
गाइज हामी चाहिँ होइन बैतडी पुगिसक्यौँ के। अनि बैतडी ठ्याक्क हामी के भन्छन् इन्ट्री गरिरहेको थियौँ होइन गेटबाट। ओ my God guys, मैले के देखेँ थाहा छ? हिमाल देखेँ गाइज, हिमाल। सेता सेता हिमाल यस्तो टल्किया छन् गाइज। ओ my God, यति राम्रो देखिरहेको थिएँ, यति राम्रो देखिरहेको थिएँ होइन। म त्यहाँदेखि त्यहीँ बसिराख्ने जस्तो मन लागिरहेको थियो होइन, तर के गर्नु आइहालेँ बुढासँग। अनि अब चाहिँ हामी पाटनसम्म जाँदैछौँ होइन, अनि त्यतातिर लागेको छौँ। अनि एकछिनमा चाहिँ म पाटन पुगेको भिडियो बनाउँछु गाइज। हेलो गाइज, म पाटन पुगिसकेँ होइन। के भनौँ गाइज, पाटन पुगेँ। अनि यहाँनिर एउटा ठाउँ छ होइन, फोटो खिच्ने बनाउनु भएको छ कि यहाँनिर चाहिँ। अनि यहाँ यस्तो छ, डेकोरेट गर्नुभएको छ, राम्रो बनाउनु भएको छ। अनि मलाई चाहिँ कस्तो कि अब यहाँनिर I love Patan लेखेको छ कि, अनि मैले कति राम्रोसँग होइन क्यामेरामा फोटो खिचौँला भिडियो बनाउँला पनि सोचेँ, बट आज बन्द रहेछ, कोही पनि हुनुहुन्न, क्यामराम्यान हुनुहुन्न। अनि मेरो मोबाइलको क्वालिटी हजुरलाई थाहै छ होइन, त्यही पनि एउटा भिडियो बनाउँदैछु हेर्नु होइन। यस्तो छ होइन गाइस, यस्तो बनाएको छ, खै समाउनु त मोबाइल।
म यहाँदेखि
अनि यस्तो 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 छ, यस्तो नजिक आउनु न। अयो अब क्यामेरा छैन गाइस, यस्तो छ। हल्का ब्याक गर्नु त म्याम, the बुढो यो देखाउनु त, यहाँ ल्याइसक्यो।
फोटो खिच्छु।
ल गाइस, यस्तै भने म मोबाइलमा दुई तिनवटा फोटो खिच्छु होइन। कस्तो दिन के, एनिवे रमाउनु पर्छ। T T T T त्यहाँनिर जसो तसो होइन जस्तो फोटो आउँछ, तिन चारवटा फोटो खिचेँ अनि भिडियो बनाएन। अनि फोटो खिचेर अनि म चाहिँ यहाँ पाटनको एयरपोर्ट हेरौँ भनेको भित्र जान नमिल्ने रहेछ गाइज। अब टाढाबाट के हेर्नु हेर्नु,
यहाँ तलबाट हेर्ने।
यस्तो कन्डिसन छ होइन। यसरी हेर्दैछु, अब ठिकै छ, रमाइहालेँ। अरू कहाँ छन् घुम्ने ठाउँ? जसरी पनि एयरपोर्ट हेर्छु भनेको यस्तो छ, कसरी चढ्ने होला? ए यता यता यतानिर छ हो चढ्नको लागि।
खै त केही पनि देखिँदैन त हो गाइस। के हो नि मेरो बुढा त देखिन्छ भन्दै थियो त। यस्तै हो एयरपोर्ट हेरेको। अयो कहाँ जाउँ गाइस म? के ल्याइछ मेरो लागि? डोनट पाइछ? आहा, पहिला खान्थ्यो थाहा छ, पहिला
देखिन
डोनट खानु पर्यो। हजुर नाइ केही देखिरहेको छैन। उयो त झन् हाइट छ यार, के हेरौँ म त्यहाँ। आयो
भयो के देखाएको नै देख्दै अहिलेसम्म एयरपोर्ट।
एयरपोर्ट धेरै देखेँ, पाटनको देख्नु परेन। सबै एयरपोर्ट एउटै थोरै न हुन्छ। क्रिम खै आउनु एयरपोर्टहरू।
छोडे यार, एयरपोर्ट नहेरेको जस्तो त्यो डोटीको एयरपोर्ट देखायो उसो यो डोटीको एयरपोर्ट जस्तै
गाडी आउँछ नि त,
गाडी पनि प्लेन आउँछ।
I mean plane.
बन्द गर, कति चलाउने त्यो प्याक फुल हुने।
मलाई चाहिँ होइन पाटन कस्तो मन परेको के, एकदम क्लियर ठाउँ छ के, न धेरै हुन्छ नि रुखहरू छ, न धेरै अँधेरो, एकदम यति साफ छ, न फोहोर। मलाई चाहिँ पाटन मन पर्यो गाइज। अनि बजार पनि थाहा छ कति राम्रो के, हजुरलाई देखाउन मैले देखाएँ कि देखाएन होइन, भिडियो चाहिँ बनाएको छु। अनि बट त्यो बजार पनि कस्तो राम्रो होइन, एकदम सफा के, फोहोर त एक पटक्कै पनि थिएन। यति राम्रो बजार, यति राम्रो बाटो। अब पहाडको बाटो यस्तै हुने होइन, कहाँनिर कहाँनिर चाहिँ बिग्रेको भइहाल्छ। बट तर के भन्छन्, सबै कुरा हेर्दाखेरि मलाई चाहिँ पाटन एकदम मन पर्यो। कस्तो फेरि आउने मन छ, तर अहिले चाहिँ त्यतिखेर खासै घुमिएन, किनकि हामीलाई हतार छ हतार, अनि कामको सिलसिलामा पनि आएको हो। सो हामी चाहिँ आफ्नो काम गऱ्यौँ, अनि घुम्ने ठाउँ पनि खासै थाहा भएन कि। अनि त्यो एकै ठाउँ थियो गाइज फोटो खिच्ने ठाउँ, अनि कस्तो भाग्य होइन, आजै त्यहाँ बन्द थियो, फोटो खिच्ने भाइहरू थिएनन्, अनि त्यहाँ जान पनि मिल्दैन भन्दै थिएँ। तर मैले र मेरो बुढाले भने टाढाबाट आएको, एकछिन एकछिन हेर्छौँ अनि गइहाल्छौँ भनेर। अनि त्यहाँनिर किनकि I love Patan भनेर लेखेको थियो नि त, अनि सो त्यो कारणले चाहिँ फोटो खिच्ने मन थियो कि त्यहाँनिर। अनि त्यो चाहिँ खिच्यौँ, आफ्नै मोबाइलमा खिच्यौँ। अब कस्तो आएको छ त्यो पछि मैले अपलोड गर्दाखेरि थाहा भइहाल्छ। ओके गाइज, अब चाहिँ हामी घरतिर फर्क्यौँ, बाटोमा लागिसकेका छौँ। अनि यता चाहिँ